जेलबाट निस्किएपछि दुर्गा प्रसाईले दिए धम्की, मेरो दिन आएपछि बदमासहरू भाग्न पाउँदैनन्। राजेन्द्र लिङ्देनमाथि लगाए गम्भीर आरोप, तीनकुने गोलीकाण्डको खुलासा र नयाँ दल खोल्ने घोषणा। अब राष्ट्रवादी राजनीति फेरि हलचलमा। नेपाली राजनीति प्राय शान्त देखिए पनि बीचबीचमा केही व्यक्तिहरूले त्यसलाई भूकम्प जस्तै हल्लाइरहन्छन्। पछिल्लो पटक त्यही भूमिका खेलिरहेका छन् विवादास्पद व्यवसायी तथा स्वयंलाई राष्ट्रवादी अभियन्ता भन्न रुचाउने दुर्गा प्रसाई। गत साउन 19 गते दिल्ली बजार कारागारबाट रिहा भए यता मौन रहेका प्रसाई सोमबार भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गर्दै सार्वजनिक भए। करिब 2 महिनाको जेल र 2 महिनाको हिरासत जीवनपछि उनी पत्रकार माझ फर्किए भने उनको बोली र शैली झन आक्रामक भएको देखिएको छ। मेरो दिन आएपछि बदमासहरू भाग्न पनि पाउँदैनन्, उनले पत्रकार सम्मेलनको सुरुवातमै चेतावनी दिए। आज म शान्त छु किनभने मेरो दिन आएको छैन, तर जस दिन मेरो पालो आउँछ त्यो दिन मेरो यो देशमा बदमासी गर्नेहरूको लागि भाग्ने ठाउँ रहने छैन। उनको यो धम्कीपूर्ण शैलीले अहिलेको कमजोर र विवादग्रस्त राजनीतिमा नयाँ बहस ल्याइदिएको छ। तीनकुनेको गोलीकाण्ड र इन्काउन्टरको आरोप। दुर्गा प्रसाईले गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनालाई नै आफ्नो जीवनको निर्णायक मोडका रूपमा वर्णन गरेका छन्। त्यो दिन राजावादी प्रदर्शन हिंसक बन्दा पत्रकार सुरेश रजक र यातायात मजदुर सबिन महर्जनको मृत्यु भएको थियो। प्रसाईको भनाइमा त्यही दिन उनलाई पनि इन्काउन्टर मार्फत मार्ने योजना बनाइएको थियो। म तयारीसहित गएको थिएँ, उनले भने। तीनकुने पुग्न 45 मिनट अगाडि नै गोली चलाइएको थियो। मञ्चको पछाडिको घरबाट गोली मलाई लक्षित गरेर चलाइएको थियो। अघिल्लो दिन नै तिमीलाई मार्छौँ भनेर धम्की दिइएको थियो। उनले राज्य सत्तामाथि आक्रोश पोख्दै भने, हाम्रो अभियानले आम नागरिकलाई सचेत बनायो, त्यसैले सत्ताधारीहरू आत्तिए। मलाई इन्काउन्टर गर्ने आदेश नै थियो। यति मात्र होइन, उनले नेपालको राजनीतिक इतिहासका दुई संवेदनशील घटना राजा वीरेन्द्रको हत्या र एमाले महासचिव मदन भण्डारीको दुर्घटनालाई पनि जोडेर गम्भीर आरोप लगाए। राजा वीरेन्द्र बाँचेको भए हिन्दू राष्ट्रको अस्तित्व जान्ने थिएन, मदन भण्डारी बाँचेको भए अरूलाई अवसर मिल्दैनथ्यो, त्यसैले उनीहरूलाई मारियो, उनले दावी गरेका छन्। प्रसाईले आफूलाई हिरासत र जेलमा राखिए पनि नझुकेको उल्लेख गरेका छन्। मलाई किन्न खोजियो उनले भने, तर मैले भने म भाग्दिनँ, मलाई नभागेको भए आजसम्म मारिसक्थे। मैले नेपालको सबै जेल देखिसकेको छु। उनको भनाइमा जेल जीवनले उनलाई झन बलियो बनाएको छ। नेपालका सर्वसाधारण नागरिक जस्तै म पनि जेलमा बसेँ। त्यो अनुभवले मलाई यो देशका आम मान्छेले भोगिरहेको पीडा बुझ्न सकियो, उनले भनेका छन्। राजावादी दल र नेतामाथि कडा प्रहार। पत्रकार सम्मेलनमा प्रसाईले सबैभन्दा कडा शब्द राजावादी दल र नेतामाथि प्रयोग गरेका छन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनप्रति उनको आक्रोश स्पष्ट देखियो। चैत्र 15 को आन्दोलनमा राप्रपाले धोका दियो, उनले आरोप लगाए। लिङ्देनले हामीलाई बीचमै छाडे, आन्दोलन तुहाउन उनको भूमिका रह्यो। यतिमै सीमित नरही उनले लिङ्देनलाई व्यक्तिगत आरोप समेत लगाए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनमाथि भारतबाट गाडी चोरेर जीविकोपार्जन गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलन मार्फत प्रसाईले लिङ्देनमाथि यस्तो आरोप लगाएका हुन्। गत चैत्र 15 गते तीनकुनेमा भएको आन्दोलनमा राप्रपाले मिलेर छुरा हानेको समेत आरोप लगाए। राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त बैंक ठग हो, हजुर बैंक ठग हो भन्थे, उसलाई भन्दिनु 15 गते जुन धोका दियौ अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। जुन हिसाब किताबले मलाई बैंक ठग भनेका थियौ, मलाई 15 गते राप्रपा मिलेर छुरी हानेको छ, म बाँच्न सफल भएको मान्छे, उनले भनेका छन्। म राजावादी होइन, राष्ट्रवादी हुँ। प्रसाईको अभिव्यक्तिमा एउटै कुरा बारम्बार दोहोरियो, आफू राजावादी नभई राष्ट्रवादी भएको। राजा पनि राजावादी होइनन्, म पनि होइन। उनले भने, हामी राष्ट्रवादी हौँ, हाम्रो दल नेपाल र नेपालीको लागि हुनेछ, यो दल भुइँ मान्छे र सर्वहाराको हुनेछ। यसरी उनले आफूलाई राप्रपाबाट अलग देखाउँदै नयाँ विकल्पको सङ्केत गरे। नयाँ राजनीतिक दल खोल्ने घोषणा। पत्रकार सम्मेलनको मुख्य घोषणामध्ये एक थियो नयाँ दल खोल्ने। अभियान मात्रै गर्दा कोठामा ताला लगाइयो, आन्दोलन थिचियो, उनले भने। त्यसैले अब व्यवस्थाभित्रै बसेर व्यवस्था विरोधी आन्दोलन गर्ने हो। उनले छिट्टै दलको नामसहित घोषणा गर्ने बताएका छन्। हामीले अब नयाँ राजनीतिक शक्ति निर्माण गर्नेछौँ। यस दलमा म मात्रै होइन, अभियानका सबै साथीहरू संलग्न हुनेछन्।
उनले दावी गरे। उनले आफूलाई सफल व्यवसायी भन्दै अब परिवारभन्दा पनि राष्ट्र र नागरिक प्राथमिकतामा परेको बताएका छन्। राजा आउने भए आफै अघि सर्नुपर्छ। प्रसाईले राजावादी शक्तिहरूलाई पनि चुनौती दिँदै भने, भगवान रामचन्द्र पनि सीतालाई लिन आफै जानुभएको थियो, त्यसैले राजाले भूमिका खेल्ने भए आफै अघि सर्नुपर्छ। हामीले यहाँसम्म गरेका छौँ, अब राजाले पनि चाहिने हो भने भूमिका देखाउनुपर्छ। उनले राजा र देउतालाई आफ्नो ठाउँमा सम्मान गर्ने तर राजनीति भने जनताका हातमा हुने बताएका छन्। दुर्गा प्रसाईं विगत केही वर्ष यता विवादास्पद शैली र आक्रामक भाषणका कारण चर्चामा आइरहेका छन्। मेडिकल व्यवसायदेखि लिएर राष्ट्रवादी अभियानसम्म, हिन्दू राष्ट्रका पक्षमा देखिने गतिविधिदेखि राजावादी नेतासँगको टकरावसम्म उनको यात्रा उतार चढावले भरिएको छ। अब उनले नयाँ दल खोल्ने घोषणा गरेपछि धेरैको चासो बढेको छ। के उनको दल साँच्चै तल्लो तहसम्म पुग्नेछ त, वा यो केवल अर्को विवादास्पद सो मात्र बन्नेछ? के उनले राजावादी भन्दा फरक राष्ट्रवादीको नयाँ विकल्प दिन सक्नेछन्? दुर्गा प्रसाईंको सोमबारको पत्रकार सम्मेलन केवल जेलपछि पहिलो सार्वजनिक उपस्थिति मात्र थिएन, त्यो एउटा राजनीतिक घोषणापत्र पनि थियो। उनले दिएको चेतावनी, लगाएका आरोप, गरेका प्रहार र दल खोल्ने निर्णयले नेपाली राजनीतिमा फेरि हलचल ल्याएको छ। उनको भनाइमा अब सडकमा होइन, व्यवस्थाभित्रै बसेर आन्दोलन हुन्छ। यसको अर्थ प्रसाईं अब केवल बाहिरका आलोचक होइन, भित्रैका चुनौतीकर्ता बन्न खोजिरहेका छन्। अब हेर्न बाँकी छ, दुर्गा प्रसाईंको फ्रन्टलाइन राजनीतिले साँच्चै नेपाललाई नयाँ विकल्प दिन्छ कि उनी फेरि विवादकै दलदलमा फस्छन्। दुर्गा प्रसाईंको सोमबारको पत्रकार सम्मेलन केवल एउटा औपचारिक भेटघाट थिएन, त्यो नेपाली राजनीतिमा आउने नयाँ बहसको सुरुवात पनि थियो। जेल जीवनपछि पहिलोपटक सार्वजनिक भएका उनले जुन आक्रामक शैली देखाए, त्यसले स्पष्ट सन्देश दिएको छ, उनी अब पछाडि फर्किनेवाला छैनन्। उनले आफूलाई मार्ने षड्यन्त्र भएको, इन्काउन्टरको आदेश जारी गरिएको, राजावादी दलहरूले धोका दिएको र वर्तमान सत्ता संरचनाले आम नागरिकलाई बेवास्ता गरेको जस्ता गम्भीर मुद्दा उठाए। यी अभिव्यक्तिले उनका समर्थकलाई झनै भावुक बनाएको छ भने आलोचकलाई उनको ड्रामेटिक प्रस्तुति भनेर व्यङ्ग्य गर्न थालिएको छ। सबैभन्दा ठुलो प्रश्न भने उनको नयाँ दलले के फरक दिन सक्छ भन्ने हो। नेपालमा नयाँ दलहरू पटक पटक जन्मिएका छन्, तर जनताले तिनीहरूलाई लामो समयसम्म स्वीकार गरेको इतिहास कमै छ। प्रसाईले भुइँमान्छे र सर्वहाराको दल भन्ने अभिव्यक्ति दिएका छन्, तर त्यो नारालाई सङ्गठन र विश्वासमा रूपान्तरण गर्न सक्ने वा नसक्ने भन्ने अनिश्चितता अझै छ। उनले आफूलाई राजावादी नभई राष्ट्रवादी भन्दै छुट्टै परिचय दिन खोजेका छन्, तर राष्ट्रवादको परिभाषा नेपाली राजनीतिमा हरेक दलले आफ्नै शैलीमा व्याख्या गर्ने गरेका छन्। त्यसैले प्रसाईको राष्ट्रवाद जनताले कसरी बुझ्छन्, त्यो समयले मात्र बताउनेछ। यथार्थ यही हो, दुर्गा प्रसाईं अब केवल व्यवसायी वा अभियन्ता मात्र होइनन्, उनी प्रत्यक्ष राजनीतिक शक्ति बन्ने यात्रामा उत्रिएका छन्। उनको हरेक कदमले समर्थकलाई ऊर्जावान बनाउनेछ भने आलोचकलाई प्रश्न उठाउने अवसर दिनेछ। अब उनको यात्रा कहाँसम्म पुग्छ भन्ने कुरामा नेपाली जनताको नजर टल्नेवाला छैन।